आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिजिसी मिक्स। पिजिसी मिक्स घर जग्गा सेगमेन्ट अन्तर्गत आज पनि एक नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। दर्शकबिनहरू, आज म तुलसीपुर उपनगरपालिकामा आएको छु। तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 6 बरगाउँमा आएको छु र आजको घर बिक्रीमा रहेको भनेको घर चाहिँ तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 6 बरगाउँमा रहेको छ, जुन चौबाटोले छोएको घर रहेको छ र यस घरलाई चौबाटोले छोएको छ। चारतिर बाटो, चारवटा बाटोले छोएको घर चाहिँ आज बिक्रीमा रहेको छ र यस घरबाट तपाईको वार्ड नम्बर 6 को वाडा कार्यालयदेखि पश्चिम र यो घर पूर्व मोडातर्फ रहेको छ। पूर्व मोडामा बनेको घर आज बिक्रीमा रहेको छ र यो घरलाई चारवटा बाटोले छोएको छ र यस जुन यो अगाडिको बाटो देखिराख्नु भएको छ, यो बाटो गोर्खा बोर्डिङमा जाने गर्दछ। जुन घर बिक्नु रहेको घर चाहिँ यही हो र यो घरको यो बाटो तपाईहरूले देखिराख्नु भएको छ, यो बाटो गोर्खा बोर्डिङ जान्छ भने तपाईको यो बाटो चाहिँ मेन बजारमा जाने गर्दछ र आज बिक्रीमा रहेको घर भनेको यही घर हो। र तपाईहरूले यो अहिले भर्खरै बन्दै गरेको घर हो जुन तपाईँले देखिराख्नु भएको छ। यो अहिले बनिरहेको घर बिक्रीमा रहेको छ र अहिले पेन्टिङ गर्ने काम पनि भइरहेको छ र तपाईले देख्न सक्नुहुनेछ यो घरलाई चारवटा बाटोले छोएको छ। एउटा बाटो यहाँ रहेको छ, दुईटा यतातिर जान्छ, तिनटा र यो बाटोसँग चारवटा बाटोले छोएको छ र बन्दै गरेको अन्तिम चरणमा रहेको घर बिक्रीमा रहेको छ। जुन घर तपाईले देखिराख्नु भएको छ, यो घरको क्षेत्रफल भनेको यसको टोटल जग्गा यहाँ यो घर चाहिँ 10 धुरमा बनेको छ भने चाहिँ यहाँ क्षेत्रफल जग्गा टोटल चाहिँ 16 दूर रहेको छ। 16 दूर जग्गा रहेको छ र 10 धुरमा घर बनेको छ। र तपाईहरूलाई म भित्र लगेर कतिवटा कोठा छन् लगायत सम्पूर्ण के कस्तो छ त्यो सम्पूर्ण देखाउँछु। र यहाँ यो घरमा टोटल कोठा भनेको 15वटा कोठा रहेको छन्। तल्लो फ्ल्याटमा 6वटा, माथिल्लो 6मा र एकदम टपमा चाहिँ 3वटा रहेको छ। र यो जुन तपाईँ देख्नु यो पार्किङ एरिया हो र अहिले बन्दै गरेको हुनाले चाहिँ यो पूर्ण रूपमा चाहिँ यहाँ काम सम्पन्न नभइसकेको हुनाले चाहिँ अहिले यो किसिम देखिरहनु भयो। र हामी मेन गेट र यहाँ दुईवटा गेट रहेको छ र गेटबाट भित्र छिर्यौँ भने यो किसिमको तपाईँले देख्न सक्नुहुनेछ। र सुरुमा यो सटर रहेको छ र सटर यो साइडमा रहेको छ र यो जुन तपाईँले देखिरहनु भएको छ यो मेन यो चाहिँ ढोका हो। मेन ढोका चाहिँ यो किसिमको रहेको छ, हेर्नुहोस्। र अब म तपाईँहरूलाई भित्र गएर चाहिँ देखाउन लागेको छु। यो चाहिँ अहिले बन्दै गरेको हो। यो एकदम अहिले भूकम्प प्रतिरोधक घर हो र नक्सा पास गरेर बनाइएको घर हो र यो 10 धुरमा बनेको छ र यहाँ वरपर जग्गा भनेको 16 धुरको रहेको छ। र सुरुमा हामी ढोकाबाट प्रवेश गऱ्यौँ भने यहाँ यस्तो स्पेस देखिन्छ भने चाहिँ यो माथि जानको लागि सिँढी रहेको छ। र हामी तल्लो कोठामा जाँदाखेरि सुरुमा तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ टोयलेट रहेको छ। जुन टोयलेट तपाईँ देख्नुहुन्छ यो किसिमले बनाइएको छ। र हामी यो टोयलेट जुन सुरुमा चाहिँ यो किसिमको टोयलेट रहेको छ र यहाँ आउनुभयो भने स्पेस रहेको छ र तपाईँ यो कोठामा जान पनि यो कोठामा जानको लागि यस्तै राखिएको छ भने चाहिँ तपाईँको जुन हामीले अगाडि सटर देखाइएको थियौँ यो सटरको कोठा भनेको यो कोठा हो। जुन यो चाहिँ अलिक अँध्यारो छ, बनिरहेको हुनाले चाहिँ यहाँ बल्ब हालिएको छैन। र यहाँ आइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ हात धुनको लागि यो किसिमले बनाइएको छ। र तपाईँलाई मैले यो बाथरुम पनि खोलेर देखाउँछु। र यहाँ अर्को बाथरुम रहेको छ, हेर्नुहोस् टोयलेट र बाथरुम यो भर्खरै बनेको हो र एकदम राम्रो किसिमले चाहिँ सामान पनि एकदम राम्रो किसिमको युजहरू गरिएको छ, त्यो तपाईँले देखिरहनु पनि भएको छ। र यसै गरी तपाईँलाई म सिधै जे जे छ सम्पूर्ण देखाइरहेको छु। र ढोका हेर्नुहोस्, यो किसिमले बनाइएको छ ढोका। ढोकाको बुट्टाहरू पनि एकदम राम्रो रहेको छ र यो पेन्टिङ गरेको भर्खरै घर पेन्टिङ सम्पन्न भएको हुनाले चाहिँ यहाँ सामानहरू पनि एकदम राम्रोसँग राखिएको छैन। र हेर्नुहोस्, यो किसिमले माथि यो किसिमको रहेको छ। हेर्नुहोस्, तल्लो फ्ल्याटको हो यो एउटा कोठा। तपाईँलाई मैले अहिलेसम्म दुईवटा कोठा देखाएँ र यो अर्को कोठा घर हेर्नुहोस्, यहाँ पनि किचन रहेको छ। तल्लो रुमको किचन चाहिँ यो हो। हेर्नुहोस्, यो चाहिँ किचन रहेको छ। यो चाहिँ किचन हो। तल्लो फ्ल्याटको किचन चाहिँ यो रहेको छ। र किचनमा बुट्टाहरू चाहिँ यो किसिमले राखिएको छ, हेर्नुहोस्। र त्यस्तै गरेर तपाईँहरूलाई मैले फेरि अर्को कोठामा लगेर देखाउँछु। र यो अर्को कोठा रहेको छ, यहाँ हेर्नुहोस्, यो चाहिँ अर्को कोठा हो। र तपाईँहरू यहाँबाट सिधै अर्को कोठामा जान सक्नुहुनेछ। र यहाँ गइसकेपछि तपाईँहरू पछाडितिर आउनुहुन्छ, जुन चाहिँ पार्किङ एरिया रहेको छ, पार्किङ एरिया, त्यो पार्किङ एरियामा आउन सक्नुहुनेछ। जुन पार्किङ एरिया भनेको 6 दूर बाँकी रहेको भनेको 6 दूरमा चाहिँ पार्किङ एरिया रहेको छ। यो चाहिँ पार्किङ एरिया हो, यो भाग पार्किङ एरिया हो। र तपाईँलाई म तल्लो कोठा अर्को कोठा चाहिँ देखाउन लागिरहेको छु। यो चाहिँ अर्को कोठा हो। र यसै गरेर अब म तपाईँलाई माथि लगेर देखाउँछु। हामी माथि जान्छौँ र माथि जानको लागि यो किसिमको सिँढी रहेको छ र सिँढीमा बुट्टा चाहिँ यो किसिमले बनाइएको छ, जुन चाहिँ देखिराख्नु भएको छ। हेर्नुहोस्, सबै मार्बलहरू युज गरिएको छ। र यहाँ चाहिँ एकदम खाली जुन सिसा रहेको छ बाहिरबाट, र सिसामा यसरी त्योहरू लगाइएको छ। यो जुन अगाडिको भाग यो बरपिपल वडा कार्यालय रहेको छ पूर्वतिर, यहाँबाट देख्न सक्नुहुनेछ। र सिधा जानुभयो भने यहाँ अलिक डिस्टर्ब आइरहेको होला, यहाँ कामसम्म भइरहेको हुनाले। हेर्नुहोस्, यहाँ तपाईँ आउनुभयो भने यहाँ एउटा खाली स्पेस रहेको छ र यो रोड हो, एक रोड, एउटा रोड, दुईवटा रोड, अनि उता जाँदा तिनवटा, र यो चारवटा रोड, चारवटा रोडले छोएको घर चाहिँ हो यो। र यहाँबाट तपाईँले भ्यूहरू देख्न सक्नुहुनेछ। र अगाडिमा चाहिँ यसो यो किसिमको झ्याल रहेको छ, हेर्नुहोस्। र तपाईँलाई म अब दोस्रो फ्ल्याटको कोठाहरू देखाउँछु। र यहाँ सुरुमै टोयलेट देखाउन गइरहेको छु। टोयलेट यहाँ पनि तल्लो किसिमको टोयलेट रहेको छ, हेर्नुहोस्, यो किसिमको टोयलेटहरू रहेको छ, टोयलेट। र यहाँ तपाईँको यसको लागि युज गरिएको छ हात सिसाहरू प्लस। अब म तपाईँहरूलाई यहाँ देखाउँछु, यहाँ पनि अर्को टोयलेट रहेको छ, टोयलेट। र यो अर्को कोठा हो। र माथि जिप्सनहरू सबमा, सब माथिल्लो फ्ल्याटमा सब रुममा चाहिँ जिप्सनहरू युज गरिएको छ। तपाईँलाई म यो बत्तीहरू पनि बालेर देखाउँछु, बत्तीहरू सबै र स्विचहरू पनि एकदम राम्रो सामानहरू युज गरेर बनाइएको छ। हेर्नुहोस्, एकदम राम्रो ऊ छ, युजहरू गरेर बनाइएको छ। र माथि जिप्सन हेर्न सक्नुहुनेछ, यो किसिमको रहेको छ। र काम धाम भर्खरै भइरहेको हुनाले चाहिँ अझै काम सम्पन्न भइसकेको छैन, भर्खरै बनिरहेको छ, अन्तिम चरणमा चाहिँ पुगिसकेको छ। र तपाईँहरूलाई यो घरको प्राइस के कति पनि लागिरहेको होला, म तपाईँलाई सबै डिटेलमा देखाइसकेपछि म यो घरको प्राइस पनि तपाईँहरूलाई बताउने छु। र यो किसिमको कोठाहरू रहेको छ, हेर्नुहोस्, सिसाहरू। र अर्को यहाँ चाहिँ बिचमा चाहिँ होल रुम जस्तो रहेको छ, लिभिङ रुम किसिमले बनाएको छ। र माथि हेर्नुहोस्, माथि पनि पुरै जिप्सनहरू युज गरिएको छ। यी जिप्सन पनि एकदम राम्रो किसिमको डिजाइनहरू रहेको छ, हेर्नुहोस्, सट्ट डिजाइनहरू यस्तो राम्रो डिजाइनको रहेको छ जिप्सन पनि, हेर्नुहोस्। पेन्टिङहरू पनि दुईवटा तिनवटा कलरको पेन्टिङ रहेको छ, हेर्नुहोस्, दुई तिनवटा कलरको पेन्टिङ। र तपाईँलाई म अर्को रुम देखाउन लागिरहेको छु। यहाँ पनि जिप्सनहरू नै युज गरिएको छ। काम चाहिँ अहिले भइराखेको छ, भर्खर भइरहेको छ, काम अहिले पुरै रूपमा सम्पन्न भएको छैन। र यहाँ मार्बल बिछाइएको छ, देख्न सक्नुहुनेछ मार्बल, यहाँ चाहिँ मार्बल बिछाइएको छ।
र यो रुममा पनि जिप्सन रहेको छ। माथिल्लो टोटल सबैमा चाहिँ जिप्सनको युज गरिएको छ। झ्यालहरू पनि त्यही किसिमले बनाइएको छ। र तपाईँलाई मैले पछाडिको भ्यू चाहिँ देखाउन लागिरहेको छु र पछाडिबाट चाहिँ यो किसिमको भ्यू देखिन्छ। हेर्नुहोस्, जुन यो पार्किङ एरिया रहेको छ र यहाँ एकदम बाथरुम एकदम राम्रो रहेको छ। हेर्नुहोस्, तपाईँले बाथरुम देख्न सक्नुहुनेछ, यो किसिमको स्पेस रहेको छ। र यहाँ बाथरुम तपाईँलाई देखाउँछु। हेर्नुहोस्, सुतेर यो किसिमले सुतेर नुहाउन मिल्छ। हेर्नु, यो किसिमको बाथरुम युज गरिएको छ। हेर्नुहोस्, यो किसिमको छ। र बाथरुम माथि पनि जिप्सनको युज गरिएको छ। हेर्नुहोस्, यसरी बाथरुमको माथि पनि जिप्सन युज गरिएको छ। एकदम राम्रो मेटेरियलहरू रहेको छ। हेर्नुहोस्, तपाईँहरूलाई यो घर मन परिरहेको छ भने अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई मैले सम्पूर्ण यो घरको सम्पूर्ण भ्यूहरू देखाएर यसलाई के कति भनिएको छ र यसको मूल्य के कति त्यो सम्पूर्ण चाहिँ बताउने छु। हेर्नुहोस्, र यो भनेको तुलसीपुर उपनगरपालिकामा रहेको छ। हेर्नुहोस्, अब म तपाईँलाई माथिल्लो फ्ल्याटमा लगेर चाहिँ देखाउँछु। अब तपाईँलाई म माथिल्लो फ्ल्याटमा लगेर देखाउँछु। र यो घर बन्दै गरेको हुनाले चाहिँ पूर्ण रूपमा सरसफाइ भएको छैन र अझैसम्म कोही पनि बसेको नहुनाले चाहिँ यहाँ फोहोरो भइरहेको छ र यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। हेर्नुहोस् अगाडिको भ्यू। र अब म तपाईँलाई माथिल्लो फ्ल्याटमा लगेर देखाउँछु। हेर्नु, यहाँ चाहिँ स्पेस पुरै खाली रहेको छ र यो माथिल्लोमा चाहिँ किचन रहेको छ। ढाई फ्ल्याटमा किचन रहेको छ र किचन पनि एकदम राम्रो किसिमले चाहिँ बनाइएको छ। हेर्नुहोस्, माथिको बुट्टाहरू पनि एकदम राम्रो छ र यो किचनहरू पनि एकदम राम्रो रहेको छ। हेर्नुहोस्, किचन र यो किचन र यहाँ चाहिँ माथिल्लो चाहिँ भ्यूहरू हेर्दै तपाईँहरूले खाना पनि खान सक्नुहुन्छ। एकदम राम्रो रहेको छ। म यो किसिमको पनि राखिएको छ बिचमा किचनमा चाहिँ। हेर्नुहोस्, एकदम भर्खरै बनिरहेको घर हो यो, पुरै सम्पन्न भइसकेको छैन। माथिल्लो टप फ्ल्याटमा चाहिँ यो किसिमको देख्न सक्नुहुन्छ, स्पेस रहेको छ। तपाईँहरूलाई म यो घरको सबभन्दा टपमा लगेर जाँदैछु र टपमा जानको लागि यो किसिमको सिँढी राखिएको छ, गोलो सिँढी। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ टपमा यहाँ ट्याङ्की छ, दुईवटा पञ्चकन्याका दुईवटा ट्याङ्कीहरू रहेको छ। र यस माथि टपमा आइसकेपछि तपाईँहरूले यो किसिमको भ्यूहरू देख्न सक्नुहुन्छ। र यो जुन अहिले देखिराख्नु भएको छ यो भनेको गोर्खा बोर्डिङ स्कुल हो र यो साइडमा यो किसिमको घरहरू रहेको छ। र तुलसीपुरको एकदम मेन बजारमा पनि ग लाइनको बजार चाहिँ यो घरको पूर्व पश्चिमतर्फ रहेको छ भने चाहिँ उत्तरतिर चाहिँ तपाईँको दाङ भ्याली बोर्डिङ रहेको छ। र यो साइडमा दाङ भ्याली बोर्डिङ र यसको
पूर्वतिर वडा कार्यालय।
र यो घरको ठ्याक्कै पूर्वतर्फ तपाईँले हेर्नुभयो भने वडा कार्यालय रहेको छ र यो बरपिपल मन्दिर र त्यसको अलि अगाडि चाहिँ वडा कार्यालय रहेको छ, वार्ड नम्बर 6 को वडा कार्यालय। र यसको यो भनेको दाङ भ्याली बोर्डिङ स्कुल हो। यो गलाइनको बजार र यो जुन तपाईँ देखिराख्नु भएको छ यो भनेको र तपाईहरुलाई यो सबै फिनिसिङ भइसकेपछि चाहिँ यसको रेट निर्धारण गरिनेछ र यो सबै फिनिसिङ भइसकेपछि मात्र जति घरधनीले भन्नुभएको छ त्यो रेटमा चाहिँ बिक्री गर्ने हो। तपाईहरुलाई यो घर मन पर्यो र तपाईहरुले किन्न चाहनुहुन्छ र यो घर बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने डिस्प्लेमा घरधनीको फोन नम्बर रहेको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र यो घरको प्राइस के कति होला भन्ने तपाईहरुलाई लागिरहेको छ भने यो घरको टोटल प्राइस भनेको घरधनीले 3.5 करोड राख्नुभएको छ र यसमा केही बार्गेनिङ पनि हुन सक्ने भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ र त्यसको लागि चाहिँ सिधै उहाँसँग सम्पर्क गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। त्यसको लागि फोन नम्बर डिस्प्लेमा रहेको छ र डिस्क्रिप्सनमा पनि रहेको छ। त्यस फोन नम्बरमा कन्ट्याक्ट गरेर यस घरको बारेमा डिटेल्स रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। हवस् त दर्शकबिनहरू, फेरि फेरि यस्तै नयाँ नयाँ घर घडेरी जग्गा सम्बन्धी भिडियो ल्याउने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।